भगवान्सँग कनेक्ट भएन भने छटपटाएर बस्नै दिँदैन। एक नम्बर कुरा, भोक लाएर पनि बस्न दिँदैन फेरि।
मुलुकमा शान्तिको कामना गर्दै दक्षिणकाली अदृश्य शक्ति केन्द्रद्वारा विशेष हवन। मुलुकको पछिल्लो जटिल परिस्थितिलाई मध्यनजर गर्दै देशमा अमन चैन, सुशासन र दीर्घकालीन शान्तिको कामनासहित हालै एउटा विशेष आध्यात्मिक अनुष्ठान सम्पन्न भएको छ। गत जेठको पहिलो साता जय माता दक्षिणकाली अदृश्य शक्ति केन्द्रका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठको विशेष अगुवाईमा भव्य पात्र पूजा तथा हवनको आयोजना गरियो। देशमा व्याप्त अस्थिरता र अन्योलतालाई चिर्दै सकारात्मक ऊर्जाको सञ्चार होस् भन्ने उद्देश्यले यो हवन गरिएको आयोजकले जनाएका छन्। अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठका अनुसार जब जब मुलुक सङ्कटमा पर्छ तब तब आध्यात्मिक शक्ति र उपासनाको निकै ठूलो महत्त्व रहन्छ। देशमा सुशासन कायम होस्, नागरिकले शान्तिको सास फेर्न पाउन् र मुलुक समृद्धितर्फ अघि बढोस् भन्ने पवित्र सङ्कल्पका साथ विधिवत रूपमा पात्र पूजा र हवन कार्य सम्पन्न गरिएको थियो। उक्त विशेष पूजा अर्चनामा माता दक्षिणकालीका अनन्य भक्तहरू र स्थानीय नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। मन्त्रोच्चारण र हवनको पवित्र धुवाँले वातावरण नै आध्यात्मिक र गुन्जयमान बनेको थियो। अनुष्ठानको समापनपछि उपस्थित सम्पूर्ण भक्तजनहरूलाई प्रसाद ग्रहण गराइएको थियो। प्रसाद ग्रहणका लागि पुगेका भक्तजनहरूले मुलुकको हितका लागि गरिएको यस पवित्र कार्यको खुलेर प्रशंसा समेत गरेका छन्।